सरकारी सेवामा रहँदाखेरि यो एउटा मौका पनि हो। देश पुरै घुम्न भ्याउनुहुन्छ उहाँले आफ्नो जागिरको दौरानमा, तर हामी त्यसरी सरुवा भएर जान पाइँदैन। हामी कि घटुवा हुन पाइन्छ कि बढुवा हुन पाइन्छ, हामी सरुवा चाहिँ हुन पाइएन। सरुवा हुने भने यहाँबाट अन्तै बसेसरै गएर त्यहाँबाट चुनाव लडेर चाहिँ पाइयो, होइन भने हामीसँग चाहिँ त्यो सौभाग्य छैन। त्यसले गर्दाखेरि अब हामीसँग आज लगभग 17 महिना हुन्छ, 17 महिना रामशाह सरसँग बस्दाखेरि हामीले सायदै कसैले पनि 17 महिनाको 17 दिन जस्तो भइरह्यो होला। हामीसँग अञ्जन न्यौपाने सर छ, 3 महिना कि 2 महिना, अञ्जन सर सबभन्दा कम बस्नु भएको छ। त्यसपछि नरहरि सर, अब हामी 7जना हामीले आजसम्म, अबको हिजो हाम्रो राज सरले भन्नुभएको थियो, अबको सर चाहिँ हामीसँग अब पुरै समय सायदै भनौँ है, फेरि यो सरकारी नियम भोलिने चिज चाहिँ यो परिवर्तन भएर कहीँ कतै उहाँलाई आवश्यकता अनुसार अन्त पनि माग हुनसक्छ। अब हामीले चाहे जस्तो हुँदो रहन्छ। जस्तै यो विद्युत प्राधिकरणमा घिसिङको कुरा आएको थियो। घिसिङ जस्तो मान्छेलाई प्राधिकरणमा मात्र राखेर हुँदैन, टेलिकममा पठाउनु पऱ्यो, खानेपानीमा पठाउनु पऱ्यो, त्यहाँ पनि व्यवस्थापन राम्रो गर्नु पऱ्यो भन्ने कुरा थियो। अब हामीले रामप्रसाद सरलाई यहाँ 5 वर्ष राख्छु भनेर पनि नहुने रहेछ नि त। अब अन्त पनि केही सपार्नु पनि थियो होला, त्यो अनुसारको माग पनि भयो होला, त्यो अनुसारको उहाँलाई अन्त पठाउने पनि अब सरकारले सोचेर राम्रै सोचेर पठाउनु भएको हुनुपर्छ। उहाँको जहाँ जहाँसुकै जानुभए पनि उहाँको सफलताको कामना गर्न चाहन्छु। म लगायत मेरो सम्पूर्ण जनप्रतिनिधि टिमबाट र मेरो पार्टीको तर्फबाट पनि म यस नगरपालिकाको स्थानीय दलको नेताको रूपमा मलाई पार्टीले चयन गरेको छ। पार्टीको तर्फबाट म उहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। त्यसै गरी हाम्रो वैकुण्ठ सापकोटा सरलाई अब हामी आजबाट एकै परिवार भएर अगाडि बढ्नेछौँ। बिचमा हामीसँग अहिलेसम्म कसैसँग रातो मुख हुने गरी हामी न डिस्कस गर्नु परेको छ, न त्यस्तो काम हामीबाट भएको छ। अब पनि पक्कै पनि हुँदैन। तपाईँसँग पनि हामी पारिवारिक रूपमा हामी अगाडि बढ्नेछौँ र हाम्रो यो नगरपालिकामा आउने सेवाग्राही आजसम्म जति जसले जे जे दुखेसो पोखे पनि आजबाट भोलिबाट चाहिँ यस्ता कुनै पनि दुखेसो पनि तपाईँको अगाडि कसैले पनि पोख्न नपरोस् र तपाईँ पनि अब सेवाग्राहीको सेवा दिन भनेर आउनुभएको। हिजो मात्र हामीले के के कुरा हाम्रो नरबहादुर कार्कीसँग कोही सेवाग्राही आउँदाखेरि झुकेर नआओस्, हामीले चाहिँ झुकेर चाहिँ उहाँहरूलाई नमन गर्नुपर्छ भन्ने कुरा हामीले सिकेका छौँ। त्यही अनुसारको हामी सबै उहाँ मार्फत सबै हाम्रो कर्मचारी मित्रहरूले व्यवहार गर्नुहोला भन्ने अनुरोध गर्दै उहाँलाई हृदयदेखि नै स्वागत गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, अभिवादन, नमस्कार।
अहिले बिदाई नभनिकन हामीले फेरि भेटौँला भनेर भनिसकेका छौँ, कार्यक्रम राख्ने गरेका छौँ। त्यसकारण हामीले ससम्मानसहित हामीले यो प्रक्रियालाई मान्नै पर्छ र गरिरहेका पनि छौँ। त्यसले गर्दाखेरि यो आजको पनि यो नियमित प्रक्रिया हो, यसलाई हामी निरन्तरता नै दिन्छौँ। 5 वर्ष हामी छौन्जेल जो आए पनि यस्तै हो। र आउनुहुने हाम्रो वैकुण्ठ सरलाई म स्वागत गर्दै शुभकामना पनि दिन चाहन्छु। हामी जसरी यो 4.5 वर्ष बसेर कुनै पनि कुरामा मनमुटाव नभइकन सबैसँग मिलेर जसरी हामी अगाडि बढिरहेका छौँ, त्यसै गरेर नै तपाईँले पनि सबै कर्मचारीहरूलाई र कर्मचारी साथीहरूलाई, विशेष गरेर प्रशासन भएको कारणले गर्दाखेरि साथीहरूलाई तपाईँले पक्कै पनि आफ्नो निर्देशनसहित कार्य अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु र एकदमै राम्रोसँग अझ अझ बढी अपेक्षाका साथ अगाडि बढ्नुहोला भन्न चाहन्छु। र हाम्रो रामप्रसाद सर 17 महिनासम्म हामी सँगै बस्यौँ।
यो निरन्तरता हो, प्रक्रिया हो, यसलाई हामीले मान्नै पर्छ। त्यसले गर्दाखेरि उहाँ जहाँ जानुहुन्छ, जुनसुकै ठाउँमा गएर पनि जसरी गोकर्णेश्वर नगरपालिकालाई सबैजनासँग हाँसी खुसी बिताउनु भएको छ, त्यसै गरी नै उहाँको स्वभावले नै यो भन्नै पर्दैन। त्यस कारणले गर्दाखेरि जहाँसुकै गए पनि रामप्रसाद सरको अझ सफलता मिलोस्, शुभकामना दिन चाहन्छु।
मैले यहाँ जे जति काम गरेँ, मेरो कार्यकालमा जे जति कार्यका सम्पादन भए, म राजनीतिक नेतृत्वबाट प्रतिपादित नीति कार्यक्रम कानुनको तर्जुमा एक कार्यान्वयनको लागि मेरा सहकारी कर्मचारी साथीहरूको सक्रियतापूर्ण खटन पटन र उहाँले सम्पादन गर्नुभएको कार्य सम्पादनको बिचको पुलको रूपमा मात्र काम गरेँ। म जे छु, नगरपालिकामा जे जति काम भएका छन् असल र राम्रा कामहरू, यसको श्रेय राजनीतिक नेतृत्व र त्यसको सम्पादनमा आफ्ना रहत खट्ने म मेरा सहकर्मी कर्मचारीहरूलाई दिन चाहन्छु। स्वाभाविक रूपमा कर्मचारीको सरुवा बढुवा, नियुक्ति, अवकाश यी स्वाभाविक प्रक्रिया हुन्। हिजोको दिनमा जुन दिन म यो कार्यालयमा पद बहाली गरेँ, भोलिको दिन म यहाँबाट सरुवा भएर जान्छु र कुनै दिन सार्वजनिक सेवाबाट, निजामती सेवाबाट अवकाश हुन्छु भन्ने सोचाइ समेत ममा प्रारम्भिक अवस्थामा भएको कारणले यी हाम्रा स्वाभाविक पद्धतिका रूपमा मैले आफूलाई ग्रहण गर्छु। र यहाँ रहँदा बस्दा मैले जे जति काम गरेँ, मलाई जो जसले सहयोग गरिदिनु भयो त्यसको लागि संस्थागत तरिकाले म सबैप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र रहँदा बस्दा मबाट जानेर अनजानेर कुनै कमी कमजोरी भएका रहेछन् भने त्यो मेरो व्यक्ति विशेषको कमजोरीको रूपमा यहाँले स्वीकार गरेर आजको दिनदेखि त्यसलाई भुलिदिनको लागि म विनम्रतापूर्वक आग्रह गर्छु। र व्यक्तिगत रूपमा रहँदा बस्दा केही भएको रहेछ भनिन्छ, सँगै बस्दा गोडा लाग्छ, त्यस्तो अन्यथा भएछ भने त्यसलाई पनि मैले अन्यथा कुनै पनि रूपमा लिन्न। यो सँगै सहयात्राको एउटा क्रम असाध्यै आनन्दमय, असाध्यै राम्रो रूपमा ग्रहण गर्छु। र भोलिका दिनमा कार्य सम्पादनमा यहाँ प्राप्त गरेको अनुभवले, यहाँको सिकाइले निश्चित रूपमा मलाई पनि केही निखारता ल्याउनेछ, थप कुरा ममा भएका कमी कमजोरीलाई सुधार गर्ने एउटा उपयुक्त अवसर र शिक्षाको रूपमा समेत म ग्रहण गर्न चाहन्छु। सबै कर्मचारी मित्रहरू र जनप्रतिनिधिज्यूहरू, हिजोको मेरो कार्यकालमा यहाँबाट म जुन किसिमको सदाशयतापूर्ण समन्वय, माया, स्नेह र सहकार्य पाएँ, आगामी दिनमा नव आउनुभएका हाम्रो प्रमुख प्रशासकीय अधिकृत वैकुण्ठ सर, उहाँले अगाडि धेरै कुरा राख्नुभयो, उहाँलाई यहाँहरूको पूर्ण साथ, सहयोग, समर्थन रहनेछ भन्ने मेरो पूर्ण विश्वास र आग्रह समेत यहाँका बिचमा म राख्दछु।
स्वाभाविक रूपमा हामी कर्मचारीहरूको सरुवा एउटा वृत्ति विकासको श्रृङ्खला हो। हामी सधैँ एकै ठाउँमा सधैँ रहेर काम गर्दैनौँ। यो किन पनि गर्दैनौँ भने हामी कर्मचारी जसले राज्यको स्रोत साधन र अधिकारलाई पाइरहेका हुन्छौँ, प्रयोग गर्न पाइरहेका हुन्छौँ, जुन कानुनी अधिकार पाइरहेका हुन्छौँ, ती व्यक्तिहरू लामो समयसम्म एकै ठाउँमा रहनु प्रजातन्त्र र सुशासनको लागि खतरा हुन्छ। मानवीय स्वभाव एउटा के हो त भन्दा त्यसले शक्तिको दुरुपयोग गर्छ। हामी अधिकांश र सबैको अझ त हाम्रो जस्तो सामन्ती संरचनामा निर्माण भएको हाम्रो समाज हामी प्रत्येकको मन मस्तिष्कमा शक्ति आर्जन गर्ने तीव्र आकाङ्क्षा हुन्छ। त्यसकारण यस्तो समाजमा ती व्यक्तिका ती व्यक्तिगत आकाङ्क्षाहरूमा लगाम लगाउने एउटा विधि र प्रक्रिया कर्मचारीको सरुवा हो। सुशासनको दृष्टिकोणले, हाम्रो वृत्ति विकासको दृष्टिकोणले विभिन्न ठाउँमा जाने अनुभव प्राप्त गर्ने हाम्रो अवसर पनि हो। यसका धेरै पक्षहरू हुन्छन्, पाटाहरू हुन्छन्, तथापि हामी कर्मचारीलाई यो सरुवा बढुवा नियमित प्रक्रिया हुन्छ। लाग्छ, दुःख लाग्छ सरुवा हुँदा, जस्तो ठाउँमा भए पनि छोडेर हिँड्दा त्यहाँ एट्याचमेन्टहरू भइराखेका हुन्छ, माया ममता बसिराखेका हुन्छ। नयाँ ठाउँमा कतिपय अनिश्चितताका वातावरण हुन्छ। हामी ढुक्कसँगले यस्तै वातावरण भइराखेको हुन्छ भन्ने अवस्था हुँदैन। ती सबै कुरा एउटा तनावपूर्ण वातावरण चाहिँ जरुरी हुन्छ। तथापि रियालिटी के हो त भन्दा हामीले यी सबै कुराहरूलाई स्वीकार गरेर आउनुपर्छ। नेपाल सरकारको निर्णय, कानुनी प्रक्रिया यिनीलाई पालना गर्दै मेरो पनि यस नगरपालिकामा सरुवा भएर आएको छ। यस अवधिमा हजुरहरूले जसरी स्वागतको
कहाँनिर?
वातावरण सिर्जना गर्नुभयो र यो कार्यक्रम आयोजना गर्नुभयो, सर्वप्रथम तपाईँहरूलाई धन्यवाद। र म यहाँ बस्दा रहँदा कार्य गर्दा हामी कर्मचारी हो, हाम्रो कार्यशैली, हाम्रो विचार
ए, त्यो कुरा हिजो चाहिँ मैले कुरा गरिरहेको थिएँ, अगाडि बढाएको थिएँ।
सार्वभौम छैन, कसैको अधीनस्थ हुन्छ, कानुनको अधीनस्थ हुन्छ, राजनीतिक नेतृत्व र राजनीतिक नेतृत्वले लिने निर्णय र नीतिहरूको अधीनस्थ हुन्छ।
अब यो नगर परिषदको भ्याइनँ मैले, आज कार्यक्रम भएन, अब भोलिदेखि म पिएसपीको विषयमा जान्छु
ती अधीनस्थ भएर त्यसलाई सफलतापूर्वक कार्यान्वयन गर्ने हाम्रो कर्तव्य हुन्छ, किनभने राज्यले हामीलाई स्थायी संरचनाको रूपमा अगाडि बढाएको छ।
होइन, मैले बुझेँ, म बिहान बस्छु।
यो जरुरी छ प्रजातन्त्रको लागि, विकासको लागि, सुशासनको लागि, स्थायित्वको लागि। मैले भनिसकेँ कतिपय कुरा कानुनले हामीलाई जिम्मेवार बनाउँदा बनाउँदै पनि हाम्रा कुरा सार्वभौम होइनन्। सैद्धान्तिक रूपमा म यो कुरामा सहमत छु, म प्रतिबद्ध छु। त्यस कारण हामीले गर्ने काम कतिबाट सिर्जित हुन्छ, या त विधायी कानुनबाट सिर्जित हुन्छ या त राजनीतिक नेतृत्वले गर्ने निर्णयहरूबाट सिर्जित हुन्छ।
हजुर,
ती कुराहरूलाई हाम्रा सिप, क्षमता, अनुभव, ज्ञान, विज्ञताका आधारमा कार्यान्वयन गर्ने र अगाडि बढाउने
हो, मेडिकल कलेजको पर्यो, जोरपाटीबाट मेडिकल कलेज त्यो बाटोमा चाहिँ
मुख्य जिम्मेवारी त्यही नै हो हाम्रो। यो सन्दर्भमा हामीले दिनुपर्ने इनपुटका विषय के हुन् त भन्दा कानुनले के भन्छ, प्रक्रियाले के भन्छ, विधिले के भन्छ, त्यो पालना नगर्दा के हुन्छ, पालना किन गर्नुपर्छ आदि इत्यादि कुराहरू हामी सल्लाहकारको रूपमा हामीले राजनीतिक नेतृत्वलाई भन्ने हो र राजनीतिक नेतृत्वको निर्देशनलाई हामीले कार्यान्वयन गर्ने हो कानुनी रूपमा र कानुनी विधि र प्रक्रियाको बाटोबाट।
मैले राखेको है। हो।
मैले प्रतिबद्धता के गर्न चाहन्छु भने सुशासन ऐनले हामीलाई काम गर्ने सन्दर्भमा विभिन्न आधारहरू दिएको छ। तैँले काम गर्दा प्रजातन्त्रको खिलाफ हुने काम नगर, प्रजातान्त्रिक भई जनताका मानव अधिकारका कुराहरूलाई काम गर्ने सन्दर्भमा ख्याल गर, वातावरणका कुराहरू ख्याल गर, सुशासन भ्रष्टाचारका कुराहरू ख्याल गर, यस्ता धेरै आधारहरू दिएको छ सुशासन। हामी तिनी मार्ग निर्देशका सिद्धान्त हौँ। राजनीतिक नेतृत्वले गरेका निर्णयहरूलाई ती सिद्धान्तको आधारमा रहेर मैले सम्भवतः अहिलेसम्मको अवस्थामा मैले कार्यान्वयन गर्न नसकेको अवस्था छैन। मैले जहाँ सेवा प्रवाह गरेको छु त्यहाँ मैले राजनीतिक नेतृत्वले गरेका कुराहरूलाई वफादारपूर्ण कानुनी प्रक्रियाबाट विधि र प्रक्रिया पुर्याएर मैले कार्यान्वयन गरेको छु र गोकर्णेश्वर नगरपालिकामा पनि मैले त्यस्ता निर्णयहरू, योजनाहरू, नीतिहरूलाई मैले मेरो क्षमताले भ्याएसम्म कार्यान्वयन गर्नेछु। आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू र जनप्रतिनिधिहरूलाई मैले यो प्रतिबद्धता जाहेर गर्ने।
चाहिँ एउटा अनौठो चाहिँ नि अनुभव भइरहेछ। अब आजसम्म वैकुण्ठ सरसम्म गएर 7 जना प्रमुख प्रशासकिय अधिकृत चाहिँ सँग हामीले काम गर्दैछौँ र विभिन्न समयमा विभिन्न प्रशासकिय अधिकृतहरू आउनुभयो। अब अघि उहाँहरूले भने जस्तै एउटा नियमित प्रक्रियामा आउने र जाने, कोही 2 महिना मात्रै बस्नुभयो, कोही 6 महिना बस्नुभयो, कोही 1 वर्ष बस्नुभयो। अब लगभग लगभग लामो समय हामीसँग बस्नुहुने रामप्रसाद सर र रामप्रसाद सरको विषयमा चाहिँ मैले चाहिँ भन्नुपर्छ के भने अब धेरै प्रमुख प्रशासकिय अधिकृतसँग मैले काम गरेकै हो र सबैको सहयोग पाएकै हो र प्रत्यक्ष रूपमा प्रमुख प्रशासकिय अधिकृत भनेको गोकर्णेश्वर नगरपालिका कुनै पनि नगरपालिकाको प्रमुखसँग प्रत्यक्ष सरोकार राख्ने हुनाले मैले लामो समय चाहिँ यो 17 महिनाको कार्यकालमा उहाँको अनुभवको बडो ठुलो अनुभव चाहिँ मैले प्राप्त गरेँ। उहाँ धेरै यो अनुभव भनेको कुरो महत्त्वपूर्ण हुन्छ। बिना अनुभव हामी चल्छौँ नि कहिलेकाहीँ, त्यसले चाहिँ धेरै बाधा उत्पन्न गरेका हुन्छन्। र उहाँ जुन जुन ठाउँमा बसेर काम गरेर आउनुभयो र अब अख्तियारसम्म पनि उहाँ बसेर आउनुभएको हुनाले, एलडिओ पनि भएर आउनुभएको हुनाले, अब प्रमुख प्रशासक पनि भएर आउनुभएको हुनाले सम्पूर्ण अनुभव उहाँसँग थियो र त्यसले मलाई धेरै सघायो। कतिपय विषयमा हामी राजनीति गर्ने मान्छेहरूको चाहिँ आफ्नो चाहिँ एउटा आफ्नोपन हुन्छ, एउटा दृढ विश्वास हुन्छ, यो काम गर्छु त्यो काम गर्छु भन्ने हुन्छ। तर त्यो काम गर्नका लागि धेरै जटिलता नि हुन्छन्, कानुन पनि पुरा गर्नुपर्ने हुन्छ, त्यसको सिस्टमहरू धेरै हुन्छन्। त्यस अन्तर्गत चाहिँ उहाँलाई पोख्त अनि एउटा टिमै एउटा गजबको के परेको थियो भने फेरि टङ्क सर पनि अहिलेसम्मको चाहिँ नि प्रशासकीय अधिकृतमा टङ्क सर पनि धेरै नै अनुभविक, त्यसले गर्दा काम गर्नलाई धेरै सजिलो चाहिँ अनुभव मैले गर्न पाएँ र गर्दै आइयो। र सम्पूर्ण कर्मचारी साथीहरूले आफ्नो तर्फबाट यो नगरपालिकामा जुन सहयोग दिनुभयो गर्नुभयो, त्यसले गर्दा नगरपालिका अहिले मुलुकमै उत्कृष्ट नगरपालिकाको रूपमा चाहिँ हामी छौँ। तपाईँ हाम्रो टिम सबै, यसको श्रेय हाम्रो चाहिँ निर्वाचित साथीहरू, कर्मचारी साथीहरू सम्पूर्णमा चाहिँ जान्छ। किनभने अब एउटाले मात्रै चाहिँ नि तलमाथि गऱ्यो भने पनि पुरा काम गर्ने सिलसिलामा चाहिँ हामी चाहिँ असफलै हुँदो रहेछौँ। अब हामी कहाँ यति धेरै शाखा छ, एउटा शाखा कमजोर भयो भने जसरी मान्छेको अङ्गमा एउटा अङ्गमा घाउ लाग्यो भने त्यो अङ्गले काम दिँदैन, त्यसै गरी कुनै पनि शाखा तलमाथि हुँदा काम गर्न गाह्रो हुन्छ। त्यस कारणले संयुक्त मिलेर जुन चाहिँ हामी अगाडि बढेका छौँ, यसमा चाहिँ अब आज अलिकति दुःख लागेको छ मलाई चाहिँ। अब उहाँले नियमित प्रक्रिया भन्नुभयो, तर चाहिँ के भने त्यो जुन तरिकाको कामहरू भइरहेको थियो, गरिरहेको थियौँ, अब त्यसलाई चाहिँ अब विश्राम दिनु पर्दा अब वैकुण्ठ सरको अनुभव, वैकुण्ठ सर चाहिँ उहाँसँग बसेर भोलिका दिनमा काम गर्दाखेरि अब हुने पन नयाँ नयाँ अनुभव त्यो त बाँकी नै छ। तर आज जुन चाहिँ 17 महिना हामीले चाहिँ काम गऱ्यौँ, त्यो कार्यक्रममा चाहिँ धेरै सफलतापूर्वक काम गर्नुभएका रामप्रसाद सर जहाँ गए पनि मलाई थाहा छ, उहाँको यो अनुभव र उसले काम गर्छ र म उहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु। जहाँ बसे पनि जे बसे पनि आवश्यक पर्दा रामप्रसाद सरसँग सल्लाह लिएर आगामी दिन गोकर्णेश्वर नगरपालिकाले धेरै कार्यक्रमहरूमा सल्लाह पनि लिने काम हामी गर्छौँ हाम्रो टिमले। र अब वैकुण्ठ सर आउनुभएको छ, उहाँको पनि अनुभव हामी तपाईँ हाम्रो बिचमा अब भोलिदेखि नै आजदेखि नै हामी कार्यमा छौँ र यो अनुभव पनि हामीले चाहिँ प्राप्त गर्नेछौँ। र आखिरी सबैको एउटै भावना हुन्छ, अघि उहाँले भने जस्तो अब सर्वबाट भने त्यो संसारको सबैको एक दिन सबैको अन्त्य हुन्छ, अब कसैको पनि छैन। अब हाम्रो पनि अब कति छ, केही दिन छ, अब यसै गरी बिदा हुने हो जाने हो। अब कर्मचारीहरूको पनि त्यही हो, सबैको त्यही हो, यो दुनियाँकै त्यही हो। त्यस कारण अब यसलाई चाहिँ नियमित प्रक्रिया हो यो संसारको। अब यसमा अन्यथा लिन पनि हामी चाहिँ चाहँदैनौँ। र आजसम्मको अनुभवमा चाहिँ असाध्यै नगरपालिकालाई सहयोगी भूमिका खेल्नुभएका रामप्रसाद सरलाई मैले फेरि पनि आज फेरि भेटौँला कार्यक्रम गर्दै गर्दा उहाँको अनुभव चाहिँ त्यो चाहिँ हामीसँग सदा तपाईँहरूको साथमा रहन्छ र त्यो उहाँले दिनुभएको अनुभवको ऊर्जाले हामी फेरि पनि अगाडि बढ्छौँ भन्ने कुरा मैले राखेँ। र हाम्रो वैकुण्ठ सरलाई आजको मितिदेखि हामी गोकर्णेश्वर नगरपालिकामा स्वागत गर्दैछौँ र म स्वागत गर्न चाहन्छु। र आगामी दिनमा हामीले मिलेर चाहिँ जानु छ। अबको समय चाहिँ वैकुण्ठ सरलाई पनि सजिलो छैन। किन छैन भने हामी सबैको चाहिँ नि अन्तिम अन्तिम पिरियड भएको हुनाले अब सबैलाई थाहा छ, कर्मचारी साथीहरूलाई पनि थाहा छ, अन्तिम पिरियड भने अन्तिम पिरियडै हुन्छ। अब अलिकति प्रेसर हुन्छ, किनभने कहिलेकाहीँ यात्रामा जाँदा अब एक घन्टाभित्र नपुगे बासै नपाउने ठाउँ हुन्छ नि। अब त्यो एक घन्टा पुग्नको लागि चाहिँ नि झटारो गरिन्छ नि, हामी झटारा छौँ। अब त्यो झटारोमा परेको हुनाले अब उहाँलाई पनि त्यही झटारो सँगसँगै लिएर जानुपर्ने अवस्था हुन्छ। यो 3-4 महिना चाहिँ हामीसँग बसेर काम गर्दै गर्दा अब उहाँ भरे बस्नु होला, 1-2 वर्ष बस्नु होला, 4 वर्ष बस्नु होला, अब कर्मचारी साथीहरूको त्यो कुनै ठेगाना हुँदैन। र हाम्रो कार्यकालभित्र बस्दा हामी चाहिँ अहिले प्रेसरमा छौँ र हाम्रो चाहिँ धेरै काम सिद्ध्याउनु छ। त्यस कारण कर्मचारी साथीहरू कहिलेकाहीँ मैले चाहिँ मेरो बानी त्यस्तो छ, मेरो मन त्यस्तो छैन, बानी त्यस्तो छ, थाहा पाउनु होला। म कति झड्किन्छु फड्किन्छु दुनियाँ, तर मन सफा छ मेरो। अब यहाँले अनुभव पनि गर्नुभयो होला। त्यस कारणले कतिपय कुरा चित्त बुझ्दैन, चित्त नबुझेपछि कराउने बानी छ, कराउनै पर्छ। तर त्यो कराएर तपाईँहरूलाई नोक्सान त भएको छैन नि।
र त्यस कारणले के छ भने अब भोलि पनि कोरोना दिन झन् आएको छ, याद गर्नु होला। अब यो 3-4 महिना सारा काम सिद्ध्याउनु छ। अब सिद्ध्याउनु अब तपाईँहरूलाई त्यति हतार नहोला, किनभने कर्मचारी साथीहरूको त हामी सँगसँगै सिद्धिने होइन टाइम। त्यस कारणले तपाईँहरूलाई त हाम्रो त टाइम छ नि भन्नु होला, तर त्यो भन्न पाइने छैन, किनभने एउटै डुङ्गा बसेपछि अब त्यो डुङ्गाबाट चाहिँ नि हाम फाल्ने उ गर्ने कुरो हुँदैन, गन्तव्यमा पुग्नै पर्छ। त्यस कारणले त्यो गन्तव्यमा पुग्नका लागि सबैले आगामी दिन बडो दौडधुप गर्नुपर्छ। म आफू पनि ठुलो समय मैले चाहिँ खर्च गर्छु। यो बाँकी समय चाहिँ हामी सम्पूर्ण टिमले, किनभने हाम्रो यो ऐतिहासिक कुरा छ, यो हामी यो नगरपालिकाको ऐतिहासिक पहिलो मेयर सहितको चाहिँ टोली हाम्रो पहिलो। त्यस कारणले यो ऐतिहासिक क्षणलाई हामीले भरेको दिनसम्म चाहिँ राख्नका लागि तपाईँहरूको साथ चाहिन्छ र सम्पूर्ण कर्मचारीहरूको साथ भएन भने हामी असफल हुन्छौँ, यो पक्का छ। र सम्पूर्ण एक युनिट भएर चाहिँ भोलिका दिनमा जानुपर्छ र प्रमुख प्रशासकको हिसाबले वैकुण्ठ सरलाई पनि हामीले चाहिँ अब यो यही तालमा हामीले दौडाउनै पर्ने हुन्छ। मलाई लाग्छ उहाँ दौडिन चाहिँ सक्षम हुनुहुन्छ र दौडिनलाई तयार पनि हुनुहुन्छ र मैले उहाँलाई पनि आज स्वागत गर्दै सम्पूर्ण उपस्थित साथीहरूलाई धन्यवाद दिँदै भोलिका दिनमा पनि रामप्रसाद सरसँग बारम्बार मेरो चाहिँ छलफल हुने नै छ, भेटघाट हुने नै छ भन्दै यो कार्यक्रमलाई यही नै समापन गर्न चाहेँ। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।